मेस्सीले त अब आफ्नो टिमलाई जिताए, ह्याट्रिक नै हाने। अब रोनाल्डोले चाहिँ के गर्लान्? रोनाल्डोले पनि ह्याट्रिक हान्लान् भनेर धेरैजनाको जिज्ञासा छ कि के गर्लान्, कति जति अनुमान लगाउन सकेला त? कङ्गोलाई के गर्ला, कति गोल हान्ला?
अब आजको गेम चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। जस्तो अर्जेन्टिना र अल्जेरियाको जस्तो भयो नि, त्योभन्दा पनि खतरा हुनेछ। अब रोनाल्डोको फ्यानहरू होइन जताततै होइन, अब तर अर्जेन्टिनाको फ्यानले चाहिँ रोनाल्डोलाई गाली गरेर होइन हारोस् भन्ने एक प्रकारको इच्छा राखेर गेम हेर्नेवाला छन्। फ्यान बेस खतरा हुनेवाला छ। अब आजको गेम चाहिँ यस्तो हुन्छ होइन, पोर्चुगल पहिलाको भन्दा धेरै राम्रो छ। अब रोनाल्डो बुढो भए पनि पर्फर्मेन्स राम्रो गर्नेवाला छन् होइन। अब पहिलाका खेलाडीभन्दा अहिलेका खेलाडीहरू चाहिँ अब इपिएलहरूमा गएर अब फ्रेन्च लिगहरूमा राम्रो राम्रो क्लबहरूमा खेल्ने भएको कारणले रोनाल्डो प्लस पोर्चुगलको टिम चाहिँ स्ट्रङ हुनेवाला छ। अब यता अर्को कङ्गो भने चाहिँ अब कमजोर टिम नै हो होइन, तर पनि अब त्यसमा चाहिँ फरवार्ड चाहिँ अब भिजा भन्ने एउटा खत्रै प्लेयर छन् होइन, उनले चाहिँ के गर्छन् भन्ने आश छ। अब उनलाई रोक्न सक्यो भने अब गोल नखाला, कन्सर्न नगर्ला होइन। पोर्चुगलले चाहिँ आफू एक गोल पनि नखाने तर धेरै गोल हान्ने भन्ने चाहिँ त्यो हिसाबले प्लान बनाएर खेल्नेछ। अब गेम हो, जे पनि हुनसक्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब मेन्डिस डायसहरू जस्ता चाहिँ उत्कृष्ट फरवार्ड लिएर चाहिँ पोर्चुगल जाँदैछ। अब त्यस हिसाबले गर्दाखेरि अब भिजालाई चाहिँ पोर्चुगलको पोस्टमा लगेर गोल हान्न चाहिँ निकै चाहिँ कष्टकर हुनेवाला छ क्या, एकदमै कष्टकर हुनेवाला छ।
हो,
अब फेरि मिडमा पनि उस्तै उत्कृष्ट प्लेयरहरू छन्, सिल्भाहरू होइन, फर्नान्डिसहरू चाहिँ एकदम जमेका प्लेयरहरू छन्, इपिएलमा चाहिँ राम्रो पर्फर्मेन्सहरू दिइरहेछन्, त्यस हिसाबले गर्दा पनि दामी छ।
एक्ज्याक्टली, हो,
अनि अब अर्को भनेको चाहिँ पेद्रो रोनाल्डो मिलेर चाहिँ अब अगाडिको पर्फर्मेन्स दामी दिनेछन्, गोल हान्न खोज्नेछन् होइन। त्यसलाई रोक्न पनि अब कङ्गोको डिफेन्सलाई चाहिँ धौधौ पर्नेछ क्या। त्यस हिसाबले चाहिँ अब आजको गेममा निकै गोल हुने सम्भावना छ, किनकि रोनाल्डोलाई अब यता मेसीले हानेको पनि देखिरहेछ होइन।
एम्बापे।
मेसी एम्बापेले हानेको मैले पनि हान्नुपर्छ भन्ने उसले आज चाहिँ त्यो सोचेर आउनेछ र एक दुई गोल चाहिँ हान्नेछन् क्या उनले पनि। त्यस हिसाबले अब
हान्छन् हान्छन् होइन, रोनाल्डोले गोल छोइसक्दा त हानिहाल्ने हो नि त, पोस्टमै हान्ने हो क्या छुन पायो भने।
अब त्यो चाहिँ अब रोनाल्डो फ्यानले भन्ने, मैले भन्न मिल्दैन होइन।
मैले नि भन्न त मिल्दैन, तर जे हो त्यहीमा त बाँच्नु पर्यो नि त।
अब किनकि अब यो जर्सी लगाएको छु होइन, 2014मा अब 4 गोल हानिएको थियो होइन पोर्चुगललाई। अब पोर्चुगलले बल्ल बल्ल अस्ति एउटा गेम जितेको छ जर्मनलाई धेरै वर्षपछि होइन, 15-20 वर्ष पछाडि। अब त्यस हिसाबले गर्दाखेरि अब पर्फर्मेन्स खतरा हुनेछ, पोर्चुगलले राम्रो खेल्नेछ, प्लेयरहरू राम्रो ब्यालेन्समा छन्। त्यस हिसाबले मलाई लाग्छ यहाँ चाहिँ 4-2 को प्रेडिक्सन छ मेरो। अब 2 पनि नहुन पनि सक्छ कङ्गो चाहिँ, नहुन सक्छ, 1 अथवा 1-4 होइन, 1-0 होइन, 1-4 हुनसक्छ, 2-4 त्यस्तो हुनसक्छ।
कङ्गो 2 पनि नहुन सक्छ अथवा 1-0।
मेरो विचारमा चाहिँ त्यो छ आजको चाहिँ। तर गेम चाहिँ बबाल मजा आउनेछ क्या हेर्नलाई।